तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ हामी विराटनगरदेखि काठमाडौँ, काठमाडौँदेखि सिङ्गापुरको यात्रामा गइरहेका छौँ। तपाईँहरूलाई हाम्रो यात्रा कस्तो हुन्छ भनेर हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ। तपाईँहरूलाई अल्छी नमानी हेरिदिनु होला। हामी चाहिँ काठमाडौँ पनि पुग्यौँ र इन्टरनेसनल डिपार्चरतिर प्रस्थान गरिरहेका छौँ। अब चाहिँ हामीले बोर्डिङ पास लिएर हाम्रो स्थानतिर प्रस्थान गरिरहेका छौँ। अब चाहिँ यो 4.5 घन्टा लामो यात्रापछि नेपालदेखि सिङ्गापुरको एयरपोर्टमा हामी अवतरण गरिसकेका छौँ। त्यही भएर हामी सबैजना खुसीका साथ भिडियो फोटो लिँदैछौँ र उहाँ हुनुहुन्छ मेरो श्रीमानको बेस्ट फ्रेन्ड।
हामी हामी त फेरि नमस्कार।
नमस्कार नमस्कार।
हान्दैछ। There want to shopping.
5, 6, 7, 8, 9, 10।
बारमा अहिले डाइरेक्ट क्याम्प जाने हो क्या?
र हाम्रो रुम नम्बर चाहिँ 316। यहाँ कार्ड हालेर हामी छिरिसक्यौँ। सो यस्तो छ हाम्रो कोठा सिङ्गापुरमा। यहाँबाट भ्यू,
यता देखाउनु न।
गजबको भ्यू। अनि यहाँ छ हेयर ड्रायर, कफीहरू, अनि
कफी, सुगर अनि यो
हट वाटर केटल, यहाँ छ हट वाटर पट।
दुईटा कप।
अनि हामी यहाँ छौँ,
यहाँ वासरुम देखाउनु, वासरुम देखाउनु न।
दुईवटा बेडरुम। अनि यसरी टिभी पनि छ, but I think we are not going to use that TV.
यहाँ
And finally the washroom. सबैले चेक गर्नु भनेको वासरुम नै हो। वाउ,
यस्तो रहेछ। अनि टावलहरू छ यहाँ दुईवटा, आइबिस बजेट होटल। अनि यहाँ टुथब्रस, टुथपेस्ट खोइ त नि।
छैन, यहाँ छ त, यहीँभित्र, यहीँभित्र।
यहाँ देखाउनु त, यता म खोज्छु। म देखेँ
छिटो देखिनु पर्दैन, छिटो गर न, भिडियो लामो हुन्छ क्या।
कति सानो।
बजेट होटेल हो नि त। ओके,
सिङ्गापुरको नेसनल फ्रुट डुरियन अरे, यो डुरियन भयो। अनि यो चाहिँ, यो पनि एउटा famous hotel plus infinity swimming pool भन्ने सुनेको यो रहेछ। अनि त्यसपछि यहाँ छ एउटा,
अझै त्यो पानीको तिर्खा कस्तो लागिरहेछ। यो ब्रिङ्गिङ बियर, बियरै ल्याएको छ।
आज हाम्रो डे टू सिङ्गापुरमा।
साइन्स एन्ड आर्ट एक्जिबिसनतिर हामी प्रस्थान गर्दैछौँ।
एकजना, दुईजना, तिनजना, चारजना।
Let's go. अब चाहिँ हामी कहाँ गएको कहाँ गएको थाहै छैन, अन्धाधुन्द तरिकाले हिँडेको। यो चाहिँ कहाँ हो त्यो पनि थाहा छैन।
बुझ्दैन, लान्छ त्यही हो। अब
नेपाल 10 वर्ष बसिसकेको रहेछ।
म इङ्ग्लिस बुझ्दिनँ, उहाँले नेपाली बुझ्नुहुन्न, सकिगयो।
इङ्ग्लिस बुझ्दिनँ चाहिँ नभन
त्यति धेरै बुझ्दिनँ नि, अलिअलि नर्मल चाहिँ बुझिन्छ।
अनि।
अब उहाँहरूको अघि बुझिनँ के भनेको भनेको, के मन मनमा बोल्यो त नि भन्दा त सिट बेल्ट लगा भनेको रहेछ, बा चाइनिज बोलेको थिएँ त। हेलो हेलो
हेलो हेलो
खोइ हेलो, एकजना मान्छेले
अलिक बोल्नु कम बोल्नुहुन्छ फेरि आफ्नै मात्रै बोल्ने,
आफ्नो मात्रै बोल्ने अरे।
आफ्नो भिडियोमा मात्रै बोल्ने।
उहाँको लागि लिमिट शब्दहरू छ कि यति यति शब्ददेखि नबोल भनेको छ क्या उहाँलाई, त्यही भएर हामी आफै बोल्ने हो हाम्रो भिडियोमा। हामी पार्क जाने भनेर हिँडेको, कहाँ गएको थाहा छैन भन्दै थिएँ नि मैले अघि, ठ्याक्कै हो रहेछ। लास्टमा त यहाँ हाम्रो पुलिस क्याम्पमा ल्याउनु भयो।
क्याम्प
हामीले रुल्स त ब्रेक गरेको छ जस्तो लागेको थिएन कि।
कहाँ गएको तर थाहा थिएन है।
थाहा थिएन, लास्टमा त पुलिस क्याम्प पो रहेछ। ल यस्तो हुन्छ क्या हामीलाई।
एकछिन।
सिङ्गापुरको सब्जी मन्डी त्यसमा गट्टा पनि रहेछ, तरुल, प्याज, आलु, खरबुजा, लसुन कति यो लसुन, हाम्रो चाहिँ सिम झिकेको दो जानी भन्ने आयो त नि, दो अन्जानी अजनबी भने जस्तै। भात र झोल पो आएछ त। सर त के साह्रो बिजी हौ, अनि गर्मीले स्यालाक्कै हुने रहेछ क्या। मलाई चाहिँ यो मात्रै खानु मन पऱ्यो क्या झोल।
सुप रहेछ है।
अनि यहाँ चाहिँ सेल्फ सर्भिस रहेछ, यो चाहिँ सेल्फ सर्भिस। त्यसपछि के भने नि भाँडाहरू पनि उठाएर आफै लगिदिनुपर्छ अरे क्या ठाउँमा, धुने ठाउँमा लगिदिनुपर्छ अरे यो भाँडाहरू। नियम कडा रहेछ।
कसरी खाने, भात हाल्ने, यो झोल हाल्ने, यो दिने, यसरी दिने।
नुडल्स आयो, साग आयो, के हो यो? चिकन।
आजको हाम्रो खाना भनेर डेली राख्नुपर्छ के मैले नि भन्नु नि, डे वान भनेर।
हो हो हो,
हाम्रो राम्री दिदीले ल्याउनु हुँदैछ।
युट्युब पाराको भिडियो बनाएको
युट्युबको लागि हो क्या।
है,
यो चाहिँ सिङ्गापुरको यो
नेपालमै खाएको जस्तो
हाम्रो गुन्द्रुक भने जस्तो राष्ट्रिय खाना भनेपछि यो सिङ्गापुरको हो क्या।
के खाना।
राष्ट्रिय खाना के भन्छ नि, गुन्द्रुक भन्छ नि, त्यस्तै यो सिङ्गापुरको राष्ट्रिय भात।
ए सुप पनि दामी रहेछ होइन।